आफ्नै लिपि प्रभावकारी नदेखिएको भए तापनि त्यसलाई क्रमशः प्रभावकारी बनाउँदै चेपाङ भाषालाई प्राथमिक तहसम्म अध्ययन गर्ने व्यवस्था मिलाई प्रत्येक चेपाङ नागरिकले आफ्नो भाषा बोल्न र लेख्न सक्ने बनाउन सरोकारवालाहरूसँग पहल गर्ने।
ठिक छ, पास गर्दैछु।
दुईमा स्थानीय पाठ्यक्रममा चेपाङको संस्कृतिलाई समावेश गराउन पहल गर्ने। तीनमा चेपाङहरूको कला संस्कृतिको सङ्ग्रहालय निर्माण तथा व्यवस्थापन गर्न पहल गर्ने। चेपाङहरूको परम्परागत सिप तथा ज्ञान पुस्तान्तरण गराउन स्रोत साधन जुटाई आवश्यक कार्यक्रम गर्न गराउन पहल गर्ने। चेपाङ समुदायको बीचमा रहेर गरिएको अध्ययनबाट आएका महत्त्वपूर्ण तथ्यहरूलाई दस्तावेजीकरण गरी सम्बन्धित सरकारवाला निकायहरूमा पुर्याउने। पहल गर्ने होइन, पुर्याउने नै। अन्त्यमा सामाजिक रूपान्तरणको निम्ति प्रशंसनीय दृष्टिकोणलाई सशक्त रूपमा अवलम्बन गर्न प्रतिबद्धता जाहेर गर्दछौँ।
धन्यवाद, धन्यवाद सर। हामी एकसाथ यसलाई घोषणा गरेका छौँ। यसमा अझै यहाँको व्यवस्थापनदेखि लिएर धेरै कुरा यसमा समावेश गरेर लेखिनेछ, यसलाई अझै व्यवस्थित गरिनेछ। यो सबै सुझावहरू समेत राखेर यो घोषणापत्र तयार गर्नका लागि हाम्रो भर्खर निर्वाचित भएका खोज अनुसन्धान तथा दस्तावेजीकरण टिमलाई म यो हस्तान्तरण गर्न चाहन्छु।
बजाउँ ताली, बजाउँ बजाउँ।
होइन है, हेर्दा हेर्दै म पनि यति ठुलो मान्छे भइसकेको छु।
हो, साथी,
हामी।
हेर्दा हेर्दै त म त ठुलो मान्छे है।
भइसकेछु।
आज भइरहेको।
अब।
र सम्पूर्ण अग्रज आदरणीयहरू, मैले हिजो पनि थोरै भनिसकेँ, धेरै दोहोऱ्याउन पर्दैन जस्तो मलाई लागेन, किनभने यो एउटा विषयलाई केन्द्रित गरेर विभिन्न जिल्लाबाट जसरी आफ्नै सेल्फ एउटा खर्चमा आफ्नै लगानीमा अघि नै पनि यहाँ प्रशंसा गर्नुभयो, जसरी आएर यो एउटा कालिका चितवन जिल्लालाई देश विदेशमा यसलाई चिनाउने एउटा प्रक्रिया अझ एउटा इँटा थप्नुभयो। यसको म सिङ्गो चितवनले सिङ्गो सञ्जालले भोलि एउटा स्मरण गर्नै छ। म आफै नजिक भएको नाताले पनि मलाई साह्रै खुसी गौरव मैले हिजै भने लागिरहेको छ यो एउटा कुरो। अर्को भनेको यसले एउटा हिजो जुन हामीले उद्घाटन सत्रमा जुन एउटा भव्य शब्द रूपमा जहाँ हामीले स्थानीयवासी आम समुदाय त्यहाँ उपस्थित रहन सक्यो, त्यसमा हाम्रो जिल्ला समन्वय प्रमुखदेखि हाम्रो साथीहरूले विभिन्न किसिमका भनाइ मार्फत प्रस्तुत गर्नुभयो। त्यसले पछि म फर्केर गएपछि साथीहरूले यो कार्यक्रम त्यत्रो होला त्यस्तो होला भनेर कसैले पनि सोध्नु भएको रहेछ। र हामी हाम्रो दिपक सरले पनि यस्तो कार्यक्रम यत्रो होला र यस्तै सहभागिता होला भन्ने उहाँलाई पनि हाम्रो कालिका प्रमुखले पनि पछि विगत प्रमुखले पनि पछि भन्नुभएछ यस्तो भए त हामी अझै त्यो अनुसार आउँथ्यौँ भनेर। यी कुराले पनि मलाई के गौरव लाग्यो भने हामीले थोरै प्रयत्न मात्रै भयो, हामीले धेरै केही पनि गरेका थिएनौँ, थोरै एउटा प्रयत्नले जुन एउटा सफलता जुन एउटा लिन सक्यौँ, जो एउटा अनुभव गर्न सक्यौँ, थुप्रै कुरा सिक्न पनि म हिजै भने थुप्रै मैले सिकेँ। मैले 39 वर्ष प्रवासमा जो सामाजिक साङ्गठनिक काम गरेँ, यहाँ आएर मैले 3 वर्ष काम गरेँ, मैले 3 दिनले थुप्रै कुराहरू सायद सबैले हेर्नु होला। मैले केही पहिला एकदम राजनीतिक पार्टीमा मात्रै खरो बनेर छलफल बहस र व्यङ्ग्य गर्थेँ भने म त्यसपछि धेरै ब्याक भएको हो। आखिर म पनि धेरै बिग्रेको बाटोमै रहेछु, सकारात्मक त यो पो रहेछ, योबाट म थुप्रै कुरा सिकाउन पनि पाउँदो रहेछु, सकिँदो रहेछ भन्ने उदाहरण पनि म आफैबाट करिब करिब थोरै त्यो प्रयत्न गरेको भए पनि म अति गौरवित छु। यसरी उपस्थित बन्नुभयो, धेरै साथीहरू हिजो आज बेलुका फर्कनुभयो। फेरि पनि हामी भोलिका दिनमा तपाईँको सिङ्गो एउटा समर्थन सहयोग, म एउटा सिक्ने एउटा प्रक्रियामा रहेको उमेरले 60 काटे पनि त्यो सिक्ने एउटा अभियानमै रहेको हुना आफू बचिन्जेल यो संस्थालाई जीवित बनाउने काममा सक्रिय हुनेछु र तपाईँको जुन एउटा then रह्यो हामीले जे सकियो त्यो एउटा बाटो छ। तपाईँहरूको जुन एउटा उपस्थितता, जुन भनाइहरू, जुन ती क्रियाकलापहरू सकारात्मक रहे, यसलाई हामी प्रशंसनीय छ र सबैलाई म नम्र निवेदन गर्छु, धन्यवाद दिन चाहन्छु। थुप्रै गल्ती कमजोरी रहेका होलान् हामीबाट, सकिएन। म थोरै सेयर गर्न लाएँ। मैले एउटा लागेको अहिले पनि खड्केको मेरो मनमा, मैले घनश्याम कमरलाई सरलाई भनेको थिएँ, यहाँ आउँदा हामीले गर्नुपर्छ भन्ने हामीलाई अलिक बढी सक्रिय जस्तो लाग्ने थियो। अरू डोनेट गर्ने प्रक्रिया मैले हाम्रो डाक्टर सरलाई पनि धेरै सानो सुझाव दिएको छु। यो यत्रो कार्यक्रमबाट कम्ती पनि ठ्याक्कै तपाईँहरूले गर्नुपर्छ भनेर हामी हुना भन्थ्यौँ, ठ्याक्कै भए पनि अलिकति जुटाउने प्रक्रिया लाग्थ्यो। उहाँले सिम्पल रूपमा मलाई त्यही होइन, सबै आइन्छ आफ्नो आफ्नो त्यस्तो एकदम त्यही हो भन्दा यहाँ। अनि अहिले मलाई खलो लागेको कम्तीमा त्यो सबै कुरा तपाईँलाई भागमा बाँड्नु पाएको भए अझ हामीलाई गौरव हुन्थ्यो भन्ने मलाई लागेको थियो। अथवा म आफूले अलिकति डोनेट गर्थेँ होला, केही साथीहरूलाई खोज्थेँ होला, त्यो बाटोमा हामी गइएन। उहाँले पनि त्यही रूपमा सोच्नुभयो, तर पनि फेरि पनि हामीलाई थोरै सहयोग सपोर्टको आशा चाहिँ छ होइन। त्यो आशा पूर्ति भएपछि हामी त्यसलाई यहीँ नै समाजमा आउने। यसो त केही कुराहरूलाई अलिकति व्यवस्थित गर्ने प्रक्रियामा हाम्रो भोलिका दिनमा यो त सहज हुन्छ कि एक्लो व्यक्ति सबै नपरोस् कि कम्तीमा पनि त्यहाँको आयोजकले आफ्नो त अझ अलिक बढी खर्च होस्, चाहे लगानी पनि गर्न पाओस् उसले, त्यहाँ कुन माध्यमबाट हुन्छ त्यो एउटा सिस्टममा गयो भने टाढा टाढा आउने साथीहरूलाई कति एक छाक भएर चितवनले पायो भने पैसा छ उहाँहरूसँग नभएको होइन, तर पनि गौरव भने नि गर्नु चाहिँ हामीलाई पनि एक छाक हो, हामीले पायौँ भने राम्रो साथीहरूलाई भन्ने एउटा गौरव अलिकति पाएन कि भन्ने मलाई फिल भएको छ। बाँकी सबै कुरामा यहाँलाई हार्दिक धन्यवाद गर्दै
धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ दुर्गा भक्त सर। चिन्ता नगर्नुहोस्, त्यसमा कोही चिन्ता गर्नुपर्ने विषय छैन। गल्ती भनेको सृष्टिमा हुन्न, दृष्टिमा हुने कुरा हो, गराइमा हुन्न, हेराइमा हुने कुरा हो। त्यसो भएर यहाँ कुनै प्रकारको गल्ती भएको छैन, कुनै गल्ती छैन, कुनै कमजोरी छैन। जति गरेको छ उत्कृष्ट गरेको छ। त्यो उत्कृष्टताको निम्ति फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। कपिल सरलाई धन्यवाद छ, यहाँको टिमलाई धन्यवाद छ, यहाँको परिकल्पना पहल चितवनलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ, हामी आभारी छौँ। यही बिचमा हाम्रो बुवा हुनुहुन्छ, यो गाविसमा जाएन पूर्व उपाध्यक्ष, उहाँले
गाविसको पूर्व
हाम्रो यहाँको पार्ट यहाँको संस्था नै हुनुहुन्छ।
आफू कस्तो फिल यो विद्यालय उपलब्ध गराउनु भएको छ अनि यो खालको हल अनि सुरुदेखि बस्नु भएको छ। एकचोटि उहाँलाई सम्मान व्यक्त गरिदिन हामी सबै।
बजाउँ ताली, बजाउँ बजाउँ ताली, बजाउँ ताली।
यो हाम्रो यो 1-2 घन्टाको अब्जर्भेसनमा यहाँले के पाउनुभयो, यसो केही संक्षिप्त प्रतिक्रिया राख्नुहुन्छ
कस्तो लाग्यो?
थोरै हाम्रो केही त्यसो?
मैले सर ठिक छ, म यहाँबाट
हजुर हुन्छ, केही छैन।
धन्यवाद। मलाई त अब यो अहिले बिहान एकदम म त्यो चिया होटल गएको थिएँ।
हजुर
अनि त्यसपछि हाम्रा कपिल सरले हो, हाम्रो पूर्व मेयर, हाम्रो लगभग 54 उहाँ गाविस अध्यक्ष, म उपाध्यक्ष। अनि त्यसपछि उहाँलाई तपाईँ यहाँ हामी होटलमा चिया खाइरहनु त आउनु न तपाईँ कपिलजी यहाँ भनेर के भन्नुभयो। अनि त्यसपछि उहाँ बिस्तारै हिँड्दै हिँड्दै आउनुभयो। आइसकेपछि त्यसपछि ल तपाईँ चाहिँ हाम्रो समय सबै हाम्रो हेडसाबमा चाहिँ के के भन्नुभयो। त्यसपछि थापाजी तपाईँ जो सहयोग गर्छ कपिलजीलाई के भन्नुभयो उहाँले। अनि त्यसपछि हुन्छ भने हामी चिया होटलमा सुस्थ बसेको थिएँ म। त्यसपछि अनि फेरि यसो आफ्नो काम धामतिर लागेर उतातिर गएँ। त्यसपछि पारीतिर जाँदाखेरि उहाँहरू नौलो नौलो तिन चारजना मान्छे म होटलमा देखेँ। म यस्तो त्यस्तो गामी। त्यसपछि उहाँहरूलाई मैले चाहिँ नौलो मान्छेहरू देखेँ कहाँबाट के हो भनेर मैले यस्तो खोज पडताल गरेँ। अनि त्यसपछि उहाँहरूले हामी कोही यता दोलखा हामी छौँ, हाम्रो दिल्ली हामी गरेका कुराहरू आइसक्यो। त्यसपछि उहाँहरूले हामी जोडियो र मलाई के गर्नु लाग्यो भने अहिले आएर जसरी यहाँ बसिरहेको छु, हजुरहरूसँग यत्रो विश्वास एउटा चाहिँ राष्ट्रको निमित्त राष्ट्रको चिन्तन गरेर आउनुभएको साथीहरू छ। मैले पनि यो जुन अवसर लिएँ हाम्रो दुर्गा सरलाई कहाँबाट भने आज त नौलो यस्तो यसरी चाहिँ अब अप्रत्यक्ष रूपमा पनि अब दोसै हुन्छ, त्यहाँ जुन एउटा भेटघाटको अवसर मिल्यो र यहाँहरूसँग। र अनि मैले जुन शब्दै मन पऱ्यो, मैले चाहिँ एउटा समाजलाई रूपान्तर कसरी गर्न सकिन्छ भन्ने खालको कुरा। र हामी पनि अब लगभग अब साँच्चै भन्नुपर्दा पढ्ने बेला हामी बाख्रा गोठा लागेको मान्छे हो। त्यति बेला समय अनुकूलता यही हो। अहिले सुरुमा पस्ने बेलामा हाम्रो कपिल सरदेखि अथवा सरले ब्रिफिङ गर्दै आउनु भएको थियो। हाम्रो यहाँ बसाइ गर्दा पढ्न यहाँ छिर्दा हामी सिलोट है पनि होइन, पार्टीकै लिएर हो। त्यसपछि यहाँ ढुङ्गे गाह्रो थियो, भर्खर एउटा मात्रै स्कुल थियो। यहाँ छिर्दा अब आज यो ठाउँसम्म आइपुग्दा हामीले त्यो केही न केही अब आफूले चाहिँ केही गर्न मतलब चाहिँ सकेन, खासै त्यो त्यति होइन, तर गर्न चाहिँ लाग्यो। र यहाँका सरहरूलाई पनि हामीले तपाईँको चाहिँ अब हामीले गर्ने है भनेर चाहिँ लाग्यो। र मलाई चाहिँ अब यहाँहरूसँग यसो आज चाहिँ यसरी भेटघाट हुन पाउँदा साह्रै खुसी लाग्यो। र यतिको अब बौद्धिक स्तरको पनि हामी जति मान्छे बसेर आज चाहिँ हुन पाउँदाखेरि, भेटघाट हुन पाउँदाखेरिमा यो माध्यममा अब हाम्रो कपिल सरलाई विशेष धन्यवाद दिँदै उहाँहरूसँग चाहिँ र हजुरहरूलाई त मोरीबाट धन्यवाद दिँदै।
हामी जति पनि साथीहरू छौँ, आफूलाई यसो मैले केही भन्छु भन्ने जस्तो लाग्ने साथीहरूले प्लिज प्लिज।
यस।
अहिले कुमार भन भनेर उहाँले भन्नुभयो।
सम्बोधन यथोचित, यो मेरो एउटा अभियान हो, सबैले यो अभियान साथ दिनुहोला र सम्पूर्ण उपस्थितिमा हार्दिक नमस्कार। नमस्कार।
नमस्कार।
र कृपया नमस्कार गर्दा सबैले नमस्कार फर्काइदिनु होला।
नमस्कार।
र आज म पनि करिब 45 वर्षदेखि एउटा समाज रूपान्तरण र बुद्धको शिक्षा देउकाई भन्ने संस्थासँग जोडिँदै प्रयासहरू गरिराखेको थिएँ र करिब 35 वर्ष अगाडिदेखि होला रामबहादुरजीसँग मेरो परिचय भएको। मैले एकचोटि झालक झुलुक सुनेको थिएँ यो एप्रिसिएटिभ इन्क्वायरी यसो उसो भनेर, अनि उहाँलाई बोलाएर मैले तालिमहरू पनि गराएँ दुई चार ठाउँमा, तर म कहिले पनि त्यहाँ जान सकिनँ यो संस्थामा र कहिले उहाँले बोलाउनु होला र म त्यहाँ जाउँला भनेर र धैर्यता राखिराखेको थिएँ। र अहिले चाहिँ ठ्याक्क संजोगहरू म आफै उहाँलाई कल गरेर, त्यो पनि मलाई लाग्छ घनश्याम कोइराला सरको चाहिँ त्यो उसमा देखेँ, पोस्टमा पनि देखेँ, अनि त्यसपछि मैले म आउँछु, भाग लिन्छु भनेर एउटा प्रतिबद्धता जाहेर गरेँ। र म धेरै हिसाबले एउटा साथीहरू अघि कतिपय दुईजनाले भन्नुभयो पोलिटिक्ससँग अलग भएँ के भनेर विभिन्न, तर मलाई फेरि के लागिरहेको छ भने म जहाँ छु गर्वका साथ रहने, जस्तै म पोलिटिक्समा छु तर पोलिटिक्समा त माथि उठेर व्यवहार गर्छु, कहिले पनि हीनता बोध गर्दिनँ, कहिले पनि अवसरसँग लालायित हुँदैन। ठिक छ, त्यो अवसर आएछ भने पनि ठिक छ, आएन भने अर्को राम्रो अवसर आउँछ भनेर हिँड्ने गर्छु। मलाई लाग्छ यो एप्रिसिएटिभ प्रशंसीय एउटा मिल्छ कि मिल्दैन मिल्छ होइन? त्यो गर्दै आगामी दिनमा जुन यहाँ साथीहरू उपस्थित हुनुभएको छ, मेरो ऊर्जा चाहिँ मैले डबल त्रिबल भएको महसुस गरिरहेको छु। यो लगेर कहाँ कतिखेर पोखम जस्तो लागिरहेको छ र यहीँबाट मैले एउटा दिमागमा बनाइरहेको छु, म यहाँ जान्छु, यहाँ गर्छु, यस्तो गर्छु, होइन टिचरहरूको बिचमा जान्छु, विद्यार्थीहरूको बिचमा जान्छु भनेर यो एउटा मनमा मैले एउटा खेलाइराखेको छु। र आगामी दिनमा तपाईँहरू एउटा नवलपरासी पश्चिमको तर्फबाट देख्नुहुनेछ र यहाँहरू धेरै साथीहरू र चिन्जान हुने मौका पाएँ, धेरैको फोन नम्बर लिँदै हिँडिरहेको छु, सबैको एउटा कला र समाजमा उत्कृष्ट व्यक्तित्व मानिरहेको छु। त्यस कारणले आगामी दिनमा तपाईँ हामी सबै मिलेर एउटा राम्रो नेपाल बनाउने अभियानमा लागौँ भन्दै म फेरि पनि यो मौका दिनुभएकोमा आयोजक कमिटीप्रति अनि एउटा रामबहादुरजीप्रति एउटा आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
Anybody? Yes.
म शिव हरि खनाल, नमस्ते सबैलाई। म चाहिँ यो कार्यक्रममा कसरी जोडिन आइपुगेँ भने यो हाम्रो अनिल किशोरजी र म चाहिँ साथी हौँ। अनि उहाँसँग मेरो कुरा भइरहेको थियो फोनमा कुरा भइरहेको मेरो चितवनबाट कार्यक्रम छ, म त्यहाँ आउनु लाग्छु भन्नु। मैले के कार्यक्रम हो र म पनि जोडिन मिल्ने हो कि भन्ने ढङ्गले कुरा गर्दाखेरि पछि उहाँले झट्स चाहिँ नै हुन्छ त भन्नु भएन, सायद कन्सेन्ट लिएर सल्लाहले भन्नुभयो होला। अनि मलाई चाहिँ मैले त्यसपछि सम्पर्क उहाँले मलाई सम्पर्क दिँदै जाँदा घनश्याम सरको चाहिँ टाउकोमा नाम भएको अरू प्रोग्राम लिस्ट नै यस्ता त्यो चाहिँ सूचना मैले प्राप्त गरेँ। त्यसपछि चाहिँ नि स्वाभाविक रूपमा सबभन्दा माथि जसको नाम छ उहाँलाई नै सम्पर्क गरी वाट्सएप हुँदै चाहिँ सम्पर्क गर्दै जाँदाखेरि काठमाडौँबाट आउने को हुनुहुन्छ भन्दाखेरि अब शम्भु दुलाल हुनुहुँदो रहेछ, जोसँग मेरो चाहिँ पुरानो चिनजान छ। बाँकी दुईजना चाहिँ सरहरूसँग त यही नै परिचित भएँ।
मैले जोड्न खोजेको कुरा के हो भने यस्तो चाहिँ एउटा संजोगले सन्दर्भले चाहिँ यो कार्यक्रममा प्रशंसनीय दृष्टिकोणले चाहिँ यो भेलामा आउन पाइयो। मलाई धेरै खुल्दुली थियो, नवौँ भेला भनेको छ, अहिलेसम्म के के भयो होला, यो कस्तो होला, के होला। अब अलिअलि राजनीतिक सामाजिक काममा जोडिँदै आएको, त्यहाँको सिस्टम चाहिँ त अलिक फरक फरकै हुन्थ्यो। भेलैमा जानलाई चाहिँ नि त्यहाँ कुराकुट हुने अवस्था यहाँ चाहिँ स्वाभाविक रूपले चाहिँ सहभागिता पाइएको छ भन्ने कुराहरू भइरहँदाखेरि अब यो चाहिँ अहिले मैले अब खालि धेरै कुरा मलाई भन्नु छैन। जस्तै हाम्रो श्याम सरले भने जस्तै मेरो पनि 25 जनाको एउटा समूह छ, हामी चाहिँ एउटा सहयात्री समूह भन्ने छ, त्यसै गट्ठाघरमा चाहिँ भातेमालो समूह भन्ने बनाएको छौँ हामीले। विभिन्न त्यस्तो खालको मैले अहिले दिमागमा आइरहेको छ कि मैले यति कुराहरू चाहिँ सकारात्मकतालाई कसरी चाहिँ फैलाउने, कसरी यसलाई चाहिँ मान्छेहरूको चाहिँ सोचमा चाहिँ पोजिटिभनेस ल्याउने भन्ने कुरा मैले के सिकेको छ म त्यहाँ गएर भन्छु भनेर म मनमा नै चाहिँ सोचिरहेको थिएँ। यो अवसर पाइयो। अब यसको लागि चाहिँ विशेष गरी हाम्रो अनिल सरजीलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको कारण सबैलाई धन्यवाद दिन्छु। म पेसाले चाहिँ पर्यटन व्यवसायमा जोडिएको छु, मेरो ट्राभल एन्ड ट्रेकिङ कम्पनी छ, त्यसमा पनि यहाँहरूसँग कतै सहकार्य गर्ने जस्तो चाहिँ मौका मिल्यो भने पनि यहाँहरूलाई सम्झना अनुरोध गर्दै
हस्, धन्यवाद।
सबैलाई नमस्कार।
नमस्कार।
दुर्गालाल थापा, घर तनहुँ देवघाट। म चाहिँ 74देखि 79को म पूर्व गाउँपालिका अध्यक्ष पनि हो र त्योभन्दा म अगाडि लामो समय यस्तो तालिम सञ्चालन गर्ने एउटा गाउँ प्रोग्रामदेखि लिएर यहाँ प्रोग्रामहरूमा पनि धेरै कार्यक्रमहरू सञ्चालन गरे आएकोमा बिचको 5 वर्षको जुन ग्याप भयो त्यो ग्यापले अलिकति अर्कै छुट्टै खालको काम भयो त्यो चाहिँ। र पछि फेरि 79 पछि फुर्सद पाइयो, अलिकति फुर्सद पाउँदाखेरिमा अलिकति क्षमता विकास गर्नुपर्छ भन्ने हिसाबले फेसबुक मार्फत प्रदीप सरको चाहिँ त्यो लघु कट ट्रेनिङबाट यहाँ जोडिनु भएको मेरो खुसी लागेको छ। र सरले चाहिँ उहाँले हो तपाईँ नजिक पनि हुनुहुन्छ आउनु होला भन्ने हिसाबले र हिजोदेखि सहभागी भएको छ र चेपाङहरूको धेरै संस्कृतिहरूको बारेमा एउटा जान्ने मौका पनि मिलेको छ। र अर्को कुरो चाहिँ यो सकारात्मक जुन रोजगार अथवा प्रशंसनीय जुन विषयवस्तु छ यो असाध्यै राम्रो विषयवस्तु छ। म मेरो एउटा अर्ग्यानिक अहिले फुर्सदको बेलामा चाहिँ यो अर्ग्यानिक सर्टिफिकेसन गर्छु जस्तो र अर्ग्यानिकको तालिमहरू सञ्चालन गर्ने गर्छु। जस्तो अहिले समाजमा चाहिँ यो अर्ग्यानिक भन्ने बित्तिकै बुझाइ अलिकति फरक छ। यो रासायनिक मल र रासायनिक विषादीले हाम्रो माटो बिग्रेको छ, स्वास्थ्य बिग्रेको छ, वातावरण बिग्रेको छ। त्यसको सट्टामा चाहिँ रासायनिक मलको विकल्पमा जैविक मल र रासायनिक विषादीको सट्टामा जैविक विषादी असाध्यै यो राम्रो चाहिँ विषयवस्तु हो यो चाहिँ अर्ग्यानिक। र यसमा हामीले धेरै ठाउँमा हामीले फ्रीमा पनि हामीले तालिम सञ्चालन पनि गर्दै आएका छौँ। र हिजो पनि मैले यहाँ 10 वडा अध्यक्षलाई पनि भेटेर पनि भने तपाईँले बोलाउनुहोस्, हामी आएर फ्रीमा तालिम सञ्चालन गर्छौँ। जसले गर्दाखेरि एउटा अर्ग्यानिक एउटा अभियान, एउटा सकारात्मक अभियान जानेछ भन्ने खालको पनि उहाँलाई मैले जानकारी गरेको छु, हामीले खबर गर्छौँ भनेको छ। र अर्को कुरा चाहिँ जस्तो यहाँ चेपाङहरूको उत्थानको लागिमा चाहिँ उहाँहरूको मलाई लाग्छ यो होमस्टे असाध्यै प्रभावकारी हुन्छ जस्तो लाग्छ। कि नेपालमा विकास नभएको होइन, विकास भएको छ, भौतिक विकास भएको छ, ठुला ठुला बिल्डिङहरू बनेका छन्, वडा कार्यालय ठुलो ठुलो बनेको छ, गाउँपालिका नगरपालिका भवन बनेको छ, बाटो बिच भएको छ, तर समृद्धि भएको छैन क्या। भनेको मान्छेको किसानको आम्दानी बढेको छैन अथवा चाहिँ समृद्धि भएको छैन, त्यसले गर्दाखेरि निराशा बढेको छ। त्यसले गर्दाखेरिमा जस्तो हिजो पनि यहाँ चेपाङ दिदीबहिनी भन्नुभएको थियो, यस्तो त कति आयो कति आयो, हामीलाई हाम्रो अनुहार देखाएर फेरि पैसा चाहिँ अथवा के गर्न भन्ने खालको उहाँको नकारात्मक पनि त्यो थियो। त्यसले गर्दाखेरि उहाँहरूको लागि चाहिँ मलाई लाग्छ उहाँहरूको म मेरो एउटा आफूले जानेका कुराहरूलाई चाहिँ उहाँलाई फ्रीमा जस्तो होमस्टेको तालिम सञ्चालन गर्नु छ, हामी फ्रीमा तालिम पनि दिन हामी तयार छौँ। त्यसै अर्ग्यानिकदेखि लिएर किन भन्दा अर्ग्यानिक होमस्टे एकाअर्काको आपसमा निर्भर छ। किन होमस्टेमा आउने भनेको त अर्ग्यानिक खानको लागि आउने हो नि त, अर्ग्यानिक चिज वस्तुको लिनको लागि आउने हो। त्यसले गर्दाखेरिमा यो एक आपसमा चाहिँ निर्भर छ। त्यसले गर्दाखेरिमा जस्तो यो आजको जुन चितवन घोषणा पत्रले जस्तो मलाई लाग्छ यो होमस्टेमा जुन यो यहाँ चेपाङ बस्तीहरूमा चाहिँ एउटा उहाँहरूको एउटा ठाउँ हेरेर एउटा चाहिँ राम्रो चाहिँ बस्तीलाई चाहिँ एउटा छानेर एउटा चेपाङको होमस्टे बनाउन सक्यो भने ज्यादै उपलब्धि हुन्छ। त्यसको लागि मेरो तर्फबाट निःशुल्क रूपमा सेवा गर्न म तयार छु। जस्तो एउटा अमलटारीमा तपाईँको यो अमलटारीमा उहाँको यो थारूहरूको होमस्टे नेपालमा प्रख्यात छ होइन, उहाँहरूको चाहिँ।
बजाउँ ताली, बजाउँ बजाउँ ताली बजाउँ।
त्यसरी नै यहाँ चेपाङको होमस्टेलाई हामी प्रख्यात गर्न सक्छौँ।
र मेरो प्रतिबद्धता यही छ भन्दै नमस्कार, धन्यवाद।
चाहनुहुन्छ केही छ?
हाम्रो यो ग्रुपमा सबभन्दा कान्छो को हुनुहुन्छ उहाँको एउटा।
कान्छो त मै चेकेर।